उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
60 किलो सुन प्रकरणमा संलग्न समूहले झण्डै 32 क्विन्टल सुन तस्करी गरेको प्रहरीको निष्कर्ष। 1 खर्बभन्दा धेरै भुक्तानी अनलाइनबाट 46 जना प्रतिवादी, 2.5 खर्ब बढीको बिगो माग।
सरकार फेरिने हल्लासँगै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच 3 घण्टासम्म छलफल। अहिलेकै गठबन्धन बलियो बनाउने कुराकानी भएको दावी। यो वर्ष आफू प्रधानमन्त्री नबन्ने ओलीको प्रतिक्रिया।
युद्धमा संलग्न इजरायलले नेपाली कामदारको माग गरेसँगै सुरक्षालाई लिएर चिन्ता व्यक्त। बलियो सुरक्षा व्यवस्था रहेकोले चिन्ता लिन नपर्ने सरकारको दावी।
उनीहरूको राज्यमा जहाँ आवश्यकता छ त्यहाँ अनुसारबाट परिचालन गर्छ। सेन्सिटिभ एरियामा यिनीहरूले परिचालन गर्दैन, त्यहाँ सेक्युरिटी प्रब्लम छैन।
दिगो विकासका लक्ष्यहरूको प्रगति निकै निराशाजनक रहेको संयुक्त राष्ट्रसङ्घको निष्कर्ष। 17% लक्ष्य मात्रै सही ट्र्याकमा। युद्ध र जलवायु परिवर्तनले समस्या बढ्दो।
र युरोकप फुटबलमा आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभेनिया खेल्दै।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टपअप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल दर्पणमा अब खबरको सिलसिला। 60 किलो सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानको क्रममा 20 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 4 जना भारतीय, 2 जना चिनिया र 14 जना नेपाली नागरिक रहेका नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। यसअघि सीआईबीले 262 किलो 778 ग्राम सुन तस्करी भएको निष्कर्षसहित गएको असोज 31 गते 24 जना विरुद्ध मुद्दा दायर गरेको थियो। तर ब्रेक सु मार्फत भएको सुन तस्करीको अनुसन्धान अपूर्ण रहेको जाँच बुझ आयोगको निष्कर्षपछि सीआईबीले फेरि फाइल खोलेको थियो। फेरि गरिएको अनुसन्धानको क्रममा 60 किलो सुन तस्करी गर्ने समूहले झन्डै 32 क्विन्टल सुन तस्करी गरेको निष्कर्ष निकालिएको सीआईबीका प्रमुख एआईजी श्याम गेवालीले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। सीआईबीले थप अनुसन्धान अनुसार त्यही तस्करीमा संलग्न समूहले 3194 किलो सुन तस्करी गरेको खुलेको छ, जसमा ब्रेक सुमा लुकाएर 362 किलो 778 ग्राम र विभिन्न इलेक्ट्रोनिक सामानमा 2831 किलो 890 ग्राम सुन तस्करी भएको खुलिएको सीआईबीको निष्कर्ष छ। यो सुन अहिलेसम्म मूल्यमा 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ बराबर हुन आउँछ। ठूलो परिमाणमा सुन तस्करी भए पनि त्यो सुन कहाँ छ भन्ने बारेमा अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। अहिले फरार रहेका 26 जना समेत गरेर 46 जनालाई प्रतिवादी बनाएर 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख रुपियाँ बिगो दावी गरिएको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा सीआईबीले बुझाएको छ। यसैबीच अवैध सुनको भुक्तानी प्रक्रियामा नेपालका दुईवटा पेमेन्ट गेटवे समेत संलग्न रहेको खुलेको छ। पेवेल नेपाल प्राइभेट लिमिटेड र सजिलो पेमेन्ट सर्भिस प्राली लिमिटेडका खातामा बचत गरी एजेन्ट मार्फत अवैध सुनको भुक्तानी भएको सीआईबीका प्रमुख गेवालीले जानकारी दिनुभयो। यी गेटवे मार्फत 1 खर्ब 23 अर्ब रुपियाँ बराबरको कारोबार भएकोमा भाउचर डिपोजिट गरेर 96 अर्ब रुपियाँ बराबरको कारोबार गरेको देखिएको छ। प्रहरीले ती कम्पनीका सञ्चालक समिति, कर्मचारी र एजेन्ट गरी 8 जनालाई पक्राउ गरिसकेको छ।
यसैबीच सुनको मूर्ति भन्दै नक्कली सामान देखाएर 30 लाख रुपियाँ ठगी गरेको आरोपमा काठमाडौँबाट 5 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले भारतको उडिसाका कलाकार दास र 4 जना नेपालीलाई पक्राउ गरेको हो। पक्राउ परेका नेपालीमा म्याग्दीका क्षेत्रबहादुर शाही, धादिङका दीपक थापा, दाङका बसन्त चौधरी र काठमाडौँका रबिन महर्जन छन्। भारतीय नागरिक दासले आफूसँग सुनको मूर्ति छ भन्दै प्रलोभन देखाएर 30 लाख रुपियाँमा बिक्री गरेका तर नक्कली भएको पाइएपछि पीडितले प्रहरीलाई सम्पर्क गरेका जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले मूर्ति र 14 लाख रुपियाँ पनि बरामद गरेको छ।
नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सहकार्यको हल्ला चलिरहेको बेला आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। हिजो लामै समय छलफल गरेका प्रचण्ड र ओलीबीच आज पनि झन्डै 3 घण्टा सिंहदरबारमा एक्ला एक्लै छलफल भएको छ। छलफलमा अहिलेको सत्ता समीकरण कसरी बलियो बनाउने, शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुर्याउने, बजेटको प्रभावकारी कार्यान्वयन गरेर आर्थिक अवस्थामा कसरी सुधार ल्याउने लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। एमाले र काङ्ग्रेस बीच नयाँ समीकरण बन्न लागेको हल्लालाई प्रधानमन्त्रीको सचिवालयले गलत भएको दावी गरेको छ। गएको शनिबार काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा 2.5 घण्टा लामो छलफलपछि माओवादी झस्किएको छ। काङ्ग्रेसका नेताहरूले एमालेसँग चाँडै समीकरणबारे सहमति हुने बताउँदै आएका छन्। उज्यालोसँगको कुराकानीमा काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले अब एमाले र काङ्ग्रेस मिलेर अघि बढ्ने, संविधान संशोधन गरेर निर्वाचन प्रणाली सुधार्ने र साना दलको कारण सत्ता अस्थिर हुने अहिलेको अवस्था बदल्ने विषयमा सहमति हुन लागेको बताउनु भएको छ। लामो समय प्रयास गर्दा पनि सफल नभएको तर यसपटक काङ्ग्रेस र एमाले बीचको सहकार्य सफल हुने रिजालको दावी रहेको छ। तर एमाले र माओवादीका नेताहरूले भने दुईजना नेताहरू बीचको छलफललाई बढाइचढाइ गर्न उचित नहुने तर्क गरेका छन्। आजको संसद बैठकमा माओवादीका सांसद माधव सापकोटाले दुईजना नेताहरू भेटेकै विषयलाई लिएर सत्ता समीकरण फेरिने हल्लाको पछि लाग्न नहुने बताउनु भएको छ। उहाँले दुईजना नेताको विषयलाई लिएर सत्ता नै फेरिन थाल्यो रे भन्ने खालका हेडलाइन बन्नु अचम्मको कुरा भएको बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले पनि सत्ता समीकरण परिवर्तन नहुने र त्यसको सम्भावना नरहेको बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो वर्ष आफू प्रधानमन्त्री बन्छु जस्तो नलागेको बताउनु भएको छ। संघीय संसद भवनमा तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ रे, शपथ कहिले भन्ने सञ्चारकर्मीको जिज्ञासामा ओलीले भन्नुभयो, यस वर्ष प्रधानमन्त्री हुन्छु जस्तो मलाई लाग्दैन। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकारात्मक भएको बताउनु भएको छ। आफ्नै निवासमा आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा देउवाले आजभोलि नै नतिजा नदेखिए पनि एमाले अध्यक्ष ओलीसँगको छलफल सकारात्मक भएको बताउनु भएको काङ्ग्रेसका एकजना नेताले जानकारी दिएका छन्। देउवाले ओलीसँग सत्ता परिवर्तनको विषयमा मात्रै कुरा नभएर समग्र व्यवस्था सुधारको विषयमा पनि कुराकानी भएको पदाधिकारीको बैठकलाई जानकारी गराउनु भएको छ।
नेकपा एकीकृत समाजवादीले 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टीका सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको छ। अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा आज बसेको महाधिवेशनको बन्द सत्रले अध्यक्ष मण्डल गठन गरेको हो। अध्यक्ष मण्डलको सम्पूर्ण महाधिवेशन सञ्चालन गर्न विभिन्न संयन्त्र बनाउने, विधान र प्रतिवेदनमाथि छलफलबाट सुझाव लिई दस्तावेज बनाएर पारित गर्ने जिम्मेवारी रहेको छ। यस्तै बन्द सत्रले उपमहासचिव प्रकाश ज्वाला संयोजक रहेको 3 सदस्यीय माइन्युट लेखन कमिटी र उपमहासचिव जगन्नाथ खतिवडा संयोजक रहेको बहस नोट कमिटी पनि गठन गरेको छ। महाधिवेशनमा 1849 जना प्रतिनिधि सहभागी छन्। आउँदो 20 गते बिहिबारसम्म सञ्चालन हुने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। पर्सि बुधबारदेखि नेतृत्व चयनको चुनावी प्रक्रिया सुरु हुनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा सांसदले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले आफू मन्त्री रहँदासम्म शिक्षा क्षेत्रमा हुने दलीय राजनीतिकरण हटाएरै छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले विश्वविद्यालयमा प्रहरी परिचालन गरेर भए पनि राजनीतिक दलका भातृ सङ्गठनको हस्तक्षेपलाई अन्त्य गर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयमा सेवा आयोगले खोलेको विज्ञापनमा प्रहरी राखेर अन्तर्वार्ता गर्नु परेको तितो समेत सुनाउनु भएको छ।
अब यसमा त सबैले मम गर्नु पर्ला, त्यो भातृ सङ्गठनहरू चाहिँ नि कुन राजनीतिक दलको हो भनेर। शिक्षा मन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुन्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन। यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो। तर जबसम्म म शिक्षा मन्त्री छु बरु प्रहरी युज गर्छु, तर गुन्डागर्दी चाहिँ नि सहिन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटाएरै छोड्ने हो, जसरी भए नि छोड्ने।
मन्त्री श्रेष्ठले एसईई परीक्षाको नतिजामा शिक्षा मन्त्रालय मात्र नभई सिङ्गो समाज नै आक्रोशित हुनुपर्ने बताउनु भएको छ। उहाँले एसईईमा विद्यार्थी अनुत्तीर्ण भएका प्रतिशतले समाजको चित्रण गरेको बताउनुभयो। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारको लागि शिक्षक, अभिभावक, राजनीतिक व्यक्ति सबैले उत्तिकै ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा युद्धमा संलग्न इजरायलले नेपाली कामदारको माग गरेसँगै सुरक्षालाई लिएर बढेको चिन्ताबारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Ujyaalo radio नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न समूहले झन्डै 32 क्विन्टल सुन तस्करी गरेको प्रहरीको निष्कर्ष, 1 खर्बभन्दा धेरै भुक्तानी अनलाइनबाट, 46 जना प्रतिवादी, 2.5 खर्ब रुपियाँभन्दा धेरैको बिगो माग, सरकार फेरिने हल्लासँगै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच 3 घण्टासम्म छलफल, अहिलेकै गठबन्धन बलियो बनाउने कुराकानी भएको दावी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। जल तथा मौसम विज्ञान विभागले आउँदो 3 दिन देशका 4वटा प्रदेशका केही जिल्लामा अत्याधिक वर्षाको सम्भावना रहेको जनाएको छ। न्यून चापीय रेखा आउँदो 3 दिन नेपालको दक्षिणी भाग आसपासमा रहने भएकोले मनसुन थप सक्रिय हुने सम्भावना रहेको विभागले जनाएको छ। असार 20 गते बिहिबारसम्म आवश्यक सावधानी तथा सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विशेष गरेर कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित अत्याधिक वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। विभागका अनुसार कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, मोरङ, झापा, सुनसरी, इलाम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गामा अत्याधिक वर्षाको सम्भावना छ। यस्तै बागमती प्रदेशका मकवानपुर, चितवन, सिन्धुपाल्चोक र दोलखा, गण्डकी प्रदेशका म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र लमजुङमा अत्याधिक वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, नवलपरासी पश्चिम, रोल्पा र रुकुम पूर्वमा पनि आउँदो 3 दिन अत्याधिक वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अत्याधिक वर्षाका कारण बाढी पहिरोको जोखिम बढ्ने भएकोले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ।
इजरायल अहिले युद्धमा छ। गाजामा आक्रमण गरिरहेको इजरायलमाथि प्यालेस्टाइनी विद्रोही समूह हमाससँगै मध्यपूर्वका अरू देशबाट समेत जोखिम रहेको छ। युद्ध रोक्न इजरायललाई अन्तर्राष्ट्रिय स्तरमा चर्को दबाव भए पनि उसले हमासको अन्त्य नगरी युद्ध नरोक्ने बताउँदै आएको छ। यसरी युद्धमा प्रत्यक्ष संलग्न रहेको इजरायलले नेपाली कामदार मागेपछि चासो र चिन्ता बढेको छ। इजरायलले 800 जना नेपाली केयर गिभर मागेको हो। यसअघि इजरायललाई आम्दानी र सुरक्षाका दृष्टिमा राम्रो गन्तव्य मानिए पनि चलिरहेको युद्धका कारण धेरैले यसबेला नेपाली कामदार पठाउने सरकारको तयारीमा प्रश्न गरिरहेका छन्। यही बारेमा साथी महेश गेवालीले वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेसँग कुराकानी गर्नुभएको छ।
दुई तिनवटा कुराहरू चाहिँ ख्याल गर्नु, किनभने उहाँहरूको सम्पर्क भनेको मान्छेसँगै हुन्छ। मान्छे पनि जो डिसेबल छन्, जो चाहिँ चिल्ड्रेन छन्, चाइल्ड अवस्थामा छन्, तिनीहरूलाई चाहिँ टेक केयर गर्ने भएको कारणले गर्दा पहिला कुरो ह्युम्यानिटी भन्ने कुराहरूलाई चाहिँ जोड दिनुपर्छ। दोस्रो कुरो चाहिँ प्रोफेसनलिजम, आफ्नो कामपछि कमिटेड हुने, डेडिकेट भएर गर्नका लागि चाहिँ अनि आफ्नो रेस्पोन्सिबिलिटीलाई भुल्नु भएन, डिसिप्लिन हुनु पऱ्यो, क्यारेक्टर र इथिक्सलाई राम्रोसँग, इन्टिग्रिटीलाई राम्रोसँग ख्याल गर्नु पऱ्यो। अब त्यो भएपछि मलाई के लाग्छ भन्दाखेरि अलिकति मान्छे आफ्नो सिस्टममा बस्न सक्छ। एउटा कुरो के भने मान्छे भएर मान्छेको लागि कसरी चाहिँ व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रोसँग ओभरअल सिक्नुपर्ने जरुरी छ।
वैदेशिक रोजगारीको लागि अवसर पाउनु त राम्रो कुरा हो, तर सुरक्षा चाहिँ कस्तो हुन्छ नेपाली कामदारहरूको लागि त्यो ठाउँमा?
इजरायललाई अहिले इजरायलमा गइरहेका छन्, अहिले पनि हामीले पठाइरहेका छौँ। र सबैलाई के भ्रम थियो भन्दाखेरि इजरायलमा चाहिँ सेक्युरिटी प्रब्लम छ भन्ने सबैलाई भ्रम थियो। हामीले पहिलो लटमा 1175 मध्ये केही मान्छेहरू छोडेर अरू गए, अनि दोस्रो लटमा 425 मध्ये 252 गए र उनीहरूको इच्छाअनुसार गए, जाने क्रममा पनि छन्। त्यो के हो भने यो स्पेसिफिक एरियामा काम गर्नुपर्ने भएको कारणले गर्दा they are safe. त्यो उनीहरू एक हिसाबले सेक्युरिटीमा वर्ल्डमा फर्स्ट क्लासको सेक्युरिटी दिएर सेक्युरिटीको थ्रेट छ भन्ने कुरो चाहिँ मलाई चाहिँ विश्वास छैन पर्सनल्ली भन्ने हो भने त्यहाँ सेक्युरिटी प्रब्लम छैन।
अहिले नेपाली कामदार जाने चाहिँ कुन ठाउँमा हो?
जुन कम्पनीले उनीहरूलाई कन्ट्याक्ट दिन्छ त्यही कम्पनीमा जाने हो। इजरायल गभर्मेन्टले ऊ भएका केयर सेन्टरहरूमा जहाँ गएर पनि लङ टर्म केयर सेन्टर छन् क्या, तिनीहरूको त्यो फेसिलिटिज भएका ठाउँमा लगेर डिप्युट गर्छ। एउटा एस्पेक्ट भनेको चाहिँ के हो भने गभर्मेन्टको सुरक्षा हो। यो भनेको कम्प्लिटली हामीले G2G अन्तर्गत पठाइरहेका छौँ, गभर्मेन्टले सुरक्षा लिन्छ। दोस्रो कुरो भनेको के हो भने उनीहरूको पर्टिकुलरली उनीहरूको राज्यमा जहाँ आवश्यकता छ त्यहाँ अनुसार परिचालन गर्छ। सेन्सिटिभ एरियामा यिनीहरूले परिचालन गर्दैन।
केही अप्ठ्यारो परिस्थिति आयो भने अथवा केही भयो भने चाहिँ के गर्ने त्यस्तो अवस्थामा?
होइन, तपाईँ यसो हो, त्यो त अब हेर्नुहोस् 100% केही कुरा पनि स्योर हुँदैन भन्ने कुरा त छँदैछ। र त्यसमध्ये पनि काहीँ केही भयो भनेदेखि त गभर्मेन्ट अब त्यस्तो स्थिति भनेको 1% हो होइन, 1%को स्थिति हो, द गभर्मेन्टले गरिहाल्छ। That's why तपाईँले श्रम स्वीकृति गरेर गएका मान्छेहरू अहिलेसम्म परेको देख्नुहुन्छ, किनभने the dedicated कम्पनीमा डिप्लोय भइरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो समस्या छैन। श्रम स्वीकृति भएका कहीँ पनि समस्या छैन। मात्रै के भिजिट भिसा, स्टुडेन्ट भिसा, त्यो आफ्नो आफ्नो हिसाबबाट गएकाहरूलाई चाहिँ परेको छ।
इच्छुक नागरिकले, व्यक्तिले चाहिँ इजरायल जान चाहने जो कोहीले ढुक्क भएर आवेदन दिँदा हुन्छ।
एकदम एकदम दिनुहोस्, आवेदन दिनुहोस्, पास गर्नुहोस्, जानुहोस्, अल the best.
नेपालीहरू उहाँ गइसकेपछि सतर्क हुनुपर्ने ठाउँहरू छन्?
हामी सतर्क हुन त आफ्नो उसको लागि चाहिँ सतर्क हुनुपर्छ, के गर्ने के नगर्ने, अब सेक्युरिटीका हिसाबले के गर्ने के नगर्ने, अनि आफूलाई पनि सेफ राख्नका लागि के गर्ने के नगर्ने, के खाने के नखाने, कस्तो व्यवहार गर्ने नगर्ने, होइन त्यो त जहिले पनि त हुन्छ नि। त्यहाँ अलिकति भनौँ न गभर्मेन्टका हिसाबले चाहिँ गभर्मेन्टको दृष्टिकोणमा नेगेटिभ ऊ हुने हिसाबको त कामै गर्नु भएन नि। जस्तो उदाहरणका लागि जे पायो त्यही लुगा लाउने, त्यो त एउटा एटलिस्ट मर्यादाभित्र त रहनु पऱ्यो नि त। उनीहरूको कल्चर हुन्छ, कल्चर पनि फलो गर्नु पऱ्यो, उहाँको सिस्टमलाई रेस्पेक्ट गर्नु पऱ्यो, हाम्रो सिस्टम पनि रेस्पेक्ट गर्नु पऱ्यो।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरे। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
बितेको जुन महिनामा कोरोना महामारी सुरु हुनु अघि अर्थात् सन् 2019 को जुन महिनाको भन्दा झण्डै 2.5% धेरै विदेशी पर्यटक नेपाल आएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार हिजो सकिएको जुन महिनामा 76,736 जना पर्यटक हवाई मार्गबाट नेपाल आएका हुन्। यो संख्या सन् 2019 को जुन महिनाको तुलनामा 2.47% धेरै हो। 2019 को जुन महिनामा 74,883 जना पर्यटक नेपाल आएका थिए। कोरोना महामारीका कारण सन् 2020 पछि देशको पर्यटन व्यवसाय धराशयी बनेको थियो। अघिल्लो वर्षदेखि सुधार हुन थालेकोमा यो वर्ष कोरोना महामारी अघिको भन्दा पनि राम्रो भएको हो। यस्तै गएको वर्षको जुन महिनाको तुलनामा यस वर्षको जुन महिनामा 6.21% धेरै पर्यटक आएका छन्।
हिजो घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.29 अङ्कले बढेर 2053.38 बिन्दुमा पुगेको छ। आज फाइनेन्स र उत्पादन बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, बीमा र होटल समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज हिमालयन ऊर्जा विकास कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन नेपाल फाइनेन्स कम्पनीको शेयर भने 10%ले घटेको छ। बजार बढे पनि कारोबार रकममा आज घटेको छ। हिजो 3 अर्ब रुपियाँभन्दा धेरैको भएकोमा आज 323वटा कम्पनीका 71,65,000 किता सेयर 2 अर्ब 99 करोड रुपियाँमा कारोबार भएका छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाल यौन दुरुपयोगमा दोषी ठहर भएका तपस्वीका रूपमा चर्चित रामबहादुर बमजनलाई 10 वर्ष कैद सजाय सुनाइएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवनबहादुर भण्डारीको इजलासले आज सजाय निर्धारण गरेको हो। यससँगै बमजनले पीडितलाई क्षतिपूर्ति पनि दिनुपर्ने भएको छ। अदालतले बमजनबाट 5 लाख रुपियाँ क्षतिपूर्ति भराउन आदेश गरेको अदालतले बताएको छ। उनी विरुद्ध बाल यौन दुरुपयोगको अभियोग लागेको थियो। मुद्दा दर्ता भएपछि बमजन भएका थिए। उनी गएको पुस 24 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यसमाथि सुनवाई गर्दै न्यायाधीश भण्डारीको इजलासले असार 10 गते बमजनलाई दोषी ठहर गरेको थियो। आज सजाय निर्धारण भएको हो।
काभ्रेको खानीखोला गाउँपालिकाले कफी उत्पादक किसानलाई अनुदान उपलब्ध गराउनु भएको छ। कफीमा जसको उत्पादन उसैलाई अनुदान कार्यक्रम अन्तर्गत किसानलाई अनुदान वितरण गरिएको गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङले बताउनुभयो। चालु आर्थिक वर्षमा कफी उत्पादक किसानलाई समूहगत रूपमा 21 लाख रुपियाँ अनुदान वितरण गरिएको उहाँले जानकारी दिनुभयो। उत्कृष्ट समूहमध्ये कोदाखोरिया कफी उत्पादक सहकारी संस्थाले एक वर्षमा 15,434 किलोग्राम कफी उत्पादन गरेको पालिकाले जनाएको छ। उत्पादनका आधारमा यो सहकारीले 4,63,033 रुपियाँ अनुदान लिएको छ। खानीखोलामा वार्षिक 66,000 टन कफी उत्पादन हुने गरेको छ।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले दुध प्रवर्धन कार्यक्रम अन्तर्गत पशुपालक किसानलाई पाडी वितरण सुरु गरेको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट अनुसार बुटवलले किसानलाई 50% अनुदानमा भैँसीका पाडी वितरण गरेको हो। उपमहानगरपालिकाले हिजो वडा नम्बर 12, 15 र 16का 33जना 16मा गरेर 33वटा पाडी वितरण गरेको छ। बुटवललाई दुध उत्पादनमा सबल बनाउन भैँसीका पाडा वितरण गरेको मेयर खेलराज पाण्डेले जानकारी दिनुभयो।
पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष शोभाकर भट्टराईले दलित समुदायका घरलाई जोखिममा पारेर जबरजस्ती डोजर चलाएको भन्दै स्थानीयहरू आन्दोलित भएका छन्। दलित समुदायका नागरिकले आफ्नो बस्तीमाथि वडा अध्यक्षका आफन्तको घर रहेको र त्यहाँ बाटो पुर्याउनको लागि बीचमा पर्ने व्यक्तिका निजी घर जग्गामै डोजर चलाएको बताएका छन्।
बागलुङको बागलुङ नगरपालिकाले झण्डै 300 वर्ष पुरानो हनुमान नाच संरक्षणका लागि पहल थालेको छ। बागलुङ नगरभित्र मात्रै नाचिने हनुमान नाचलाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्न पहल सुरु गरेको मेयर राजु खड्काले जानकारी दिनुभयो। बागलुङ बजारमा संरक्षित गरिएको लोपन्मुख हनुमान नाच, महिला मगर बाजा, पुरानो बजारका रूपमा रहेको देउराली चोक, कम्पुटोल र किनरा टोललाई संरक्षण गर्ने गरी काम सुरु गरेको पनि उहाँले बताउनुभयो।
आधुनिक माटोको प्रयोग बढे पनि आधुनिक भाँडाको प्रयोग बढे पनि परम्परागत माटाका भाँडाकुँडाको माग कायमै रहेको भक्तपुरका कुमाल समुदायले बताएका छन्। माटोको भाँडा बनाउने कामलाई मुख्य पेसा बनाइरहेका उनीहरूले माटोको भाँडा बनाउने परम्परागत पेसाबाटै घर व्यवहार चलाउनेदेखि छोराछोरी पढाउँदै आएको बताएका छन्। बजारमा स्टिल, प्लास्टिकका लगायतका सस्तो र सजिला सामग्री उपलब्ध भए पनि परम्परागत माटोका सामग्री खोज्न आउनेहरू अझै बढेको कुमाले टोलका स्थानीयले बताएका छन्।
नेपाल दर्पणमा अब विदेशका खबर। संयुक्त राष्ट्रसङ्घले दिगो विकासका लक्ष्यहरूको प्रगति निकै निराशाजनक रहेको जनाएको छ। दिगो विकास लक्ष्य एसडीजीका लक्ष्य पूरा हुने समय जम्मा 6 वर्ष मात्र बाँकी रहेको अवस्थामा विश्वव्यापी प्रगति चिन्ताजनक रहेको राष्ट्रसङ्घको नयाँ रिपोर्टले जनाएको छ। दिगो विकास लक्ष्यहरूमध्ये जम्मा 17% मात्रै सही ट्र्याकमा रहेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। सबै प्रकारका गरिबीको उन्मूलन गरी मानव र पृथ्वीको समृद्धिको लागि सन् 2015मा संयुक्त राष्ट्रसङ्घका 193 सदस्य राष्ट्रहरूले दिगो विकासका लक्ष्यहरूमा हस्ताक्षर गरेका थिए। सन् 2016देखि लागू गरेर 2030सम्म यी लक्ष्यहरू पूरा गर्ने प्रतिबद्धता रहेको छ। तर अहिलेसम्म 17वटा लक्ष्यमध्ये आधा लक्ष्यहरू न्यूनतम वा मध्यम प्रगतिको अवस्थामा रहेको तर र एक तिहाई लक्ष्य निकै पछाडि रहेको रिपोर्टमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दिगो विकासका लक्ष्यहरूको अहिलेको प्रगतिले संसारलाई नै असफल देखाएको बताउनु भएको छ। कोभिड-19 महामारीको प्रभाव, बढ्दो द्वन्द्व, भूराजनीतिक तनाव र बढ्दो जलवायुजन्य विपदका कारणले धेरै देशले दिगो विकासका लक्ष्यहरूलाई उत्साहजनक रूपमा अघि बढाउन नसकेको रिपोर्टमा उल्लेख छ। सन् 2022मा थप 2 करोड 30 लाखजना मानिस चरम गरिबीमा धकेलिएका, सशस्त्र द्वन्द्वमा मारिने मानिसको सङ्ख्या पनि निकै बढेको, सन् 2023 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बनेको, विश्वव्यापी तापक्रम 1.5 डिग्री सेल्सियसको महत्त्वपूर्ण सीमा नजिक पुगेको लगायतका विषयले दिगो विकासका लक्ष्यहरूलाई चुनौती दिइरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। दिगो विकासका लक्ष्यहरूको लागि विकासोन्मुख देशहरूले गर्नुपर्ने लगानीको अन्तर हरेक वर्ष 40 खर्ब अमेरिकी डलर पुगेकाले लक्ष्य पूरा हुनेमा चुनौती थपिएको विज्ञहरूले बताएका छन्।
पछिल्ला दुई दशकमा संसारभरि नकारात्मक भावनामा वृद्धि भएको एउटा अध्ययनले देखाएको छ। ग्यालप रिसर्च इन्स्टिच्युटले सन् 2022मा गरेको विश्वव्यापी सर्वेक्षणमा 10 मध्ये 4 जना वयस्कले आफूलाई प्रशस्त चिन्ता र तनाव हुने गरेको बताएका छन्। चिन्ता र तनावको मुख्य स्रोत नकारात्मक भावना रहेको प्रतिवेदनमा उल्लेख छ। सेवा सुविधा उपलब्ध, औसत आयुमा वृद्धि, संक्रामक रोगलाई रोक्न सक्ने क्षमता लगायतका कारण नकारात्मक भावना कम हुनुपर्नेमा अझै बढ्नु चिन्ताको विषय भएको अध्ययनमा संलग्नहरूको भनाइ छ। इतिहासमै सम्भवतः पहिलो पटक सबैजसोका लागि गाँस बास र कपास तथा शिक्षाको प्रबन्ध गर्न सक्षम भएको अवस्थामा पनि नकारात्मक भावना वृद्धि हुनु मानव जातिकै लागि समस्याको कुरा भएको प्रतिवेदनमा भनिएको छ। अध्ययन प्रतिवेदनमा टिभी र इन्टरनेट जस्ता प्रविधिमा भएको प्रगतिले मानिसलाई राम्रा र नराम्रा सबै किसिमका जानकारीमा अत्यधिक पहुँच दिएको हुनाले पनि स्थिति झन बिग्रिएको उल्लेख रहेको बीबीसीले जनाएको छ।
अब खेल खबर। युरोकप फुटबलमा आज राति दुईवटा खेल हुँदैछन्। अन्तिम सोह्रका खेल अन्तर्गत पहिलो खेलमा राति 9:45 बजे डुसेलडर्फमा फ्रान्स र बेल्जियम खेल्दैछन्। फ्रान्स समूह डीको दोस्रो स्थान र बेल्जियम समूह ईको दोस्रो स्थानमा रहँदै अन्तिम सोह्रमा पुगेका हुन्। यस्तै राति 12:45 बजे फ्र्याङ्कफर्टमा पोर्चुगल र स्लोभेनिया खेल्दैछन्। पोर्चुगल समूह एफको विजेता बन्दै र स्लोभेनिया समूह सीको तेस्रो स्थानमा रहँदै अन्तिम सोह्रमा पुगेका हुन्। अस्तिदेखि सुरु भएको अन्तिम सोह्रका खेल आउँदो बुधबारसम्म चल्नेछ। युरोकप फुटबलको क्वार्टर फाइनलका खेल आउँदो शुक्रबारदेखि सुरु हुनेछन्। यसअघि डेनमार्कलाई हराउँदै जर्मनी र साबिक विजेता इटलीलाई हराउँदै स्विजरल्यान्ड क्वार्टर फाइनलमा पुगिसकेका छन्। यस्तै स्पेन र इङ्ल्यान्ड पनि अन्तिम आठमा पुगिसकेका छन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
60 किलो सुन प्रकरणमा संलग्न समूहले झण्डै 32 क्विन्टल सुन तस्करी गरेको प्रहरीको निष्कर्ष। 1 खर्बभन्दा धेरै भुक्तानी अनलाइनबाट 46 जना प्रतिवादी, 2.5 खर्ब बढीको बिगो माग।
सरकार फेरिने हल्लासँगै प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच 3 घण्टासम्म छलफल, अहिलेकै गठबन्धन बलियो बनाउने कुराकानी भएको दावी। यो वर्ष आफू प्रधानमन्त्री नबन्ने ओलीको प्रतिक्रिया।
युद्धमा संलग्न इजरायलले नेपाली कामदारको माग गरेसँगै सुरक्षालाई लिएर चिन्ता व्यक्त। बलियो सुरक्षा व्यवस्था रहेकोले चिन्ता लिन नपर्ने सरकारको दावी।
दिगो विकासका लक्ष्यहरूको प्रगति निकै निराशाजनक रहेको संयुक्त राष्ट्रसङ्घको निष्कर्ष। 17% लक्ष्य मात्रै सही ट्र्याकमा, युद्ध र जलवायु परिवर्तनले समस्या बढ्दो।
र युरोकप फुटबलमा आज राति फ्रान्स र बेल्जियम तथा पोर्चुगल र स्लोभेनिया खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।